नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। ब्याक टु ब्याक आइपिओहरू निष्कासन हुने क्रममा फेरि अर्को एउटा लघुवित्त कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। यसभन्दा अगाडि चाहिँ चारवटा माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरिसकेका छन्। कतिपय साथीहरूलाई यसको आइपिओ प्राप्त भयो होला, कतिलाई परेन होला। आदर्श लघुवित्त, अभियान लघुवित्त, धौलागिरी लघुवित्त र खप्तर लघुवित्तले चाहिँ भर्खरै आइपिओ निष्कासन तथा बाँडफाँड गरेका थिए। लघुवित्त कम्पनीहरूको आइपिओ आउनु हामी ससाना लगानीकर्ताहरूको लागि चाहिँ निकै नै खुसीको कुरा हो, किनकि हामीलाई चाहिँ एउटा राम्रो लघुवित्तको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ 10वटा हाइड्रो पावर कम्पनीको आइपिओले भन्दा चाहिँ धेरै कमाउन सक्छौँ। अर्थात् एउटै लघुवित्त कम्पनीको आइपिओबाट हामीले चाहिँ रु 10,000देखि 40-50 हजार रुपियाँसम्म कमाउन सक्छौँ। तर प्राय गरेर लघुवित्त कम्पनीहरूको आइपिओ चाहिँ एकदमै कम भोल्युममा आउने र कहिलेकाहीँ मात्र आउने हुँदा चाहिँ हरेकलाई चाहिँ यो आइपिओ पर्दैन। तर जो जसलाई चाहिँ यी कम्पनीहरूको चाहिँ आइपिओ पर्छ उहाँहरूले चाहिँ निकै नै राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ। सो आजको यस भिडियोमा हामीले यस लघुवित्तको आइपिओ चाहिँ कहिले आउँदैछ, लघुवित्तले कति रुपियाँ बराबरको चाहिँ कति किता आइपिओ निष्कासन गर्न लागिरहेको छ, आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ रेन्ज कति हुन्छ, हामीले चाहिँ यो लघुवित्तको आइपिओमा चाहिँ कति किताको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ, यदि हामीले चाहिँ 10 किता आइपिओ पऱ्यो भने हामीले चाहिँ कतिसम्म कमाउन सक्छौँ र सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्छ लगायत आगामी वर्षहरूमा चाहिँ यसले चाहिँ हामीले चाहिँ कति प्रतिशतसम्म चाहिँ लाभांश दिन सक्छ त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। अब छिटै नै आइपिओ जारी गर्न लागेको लघुवित्तको नाम रहेको छ आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यो लघुवित्त कम्पनी ऐन 2006 को उपदफा 1 बमोजिम नेपाल सरकारबाट मान्यता प्राप्त घ वर्गको बैंक हो। यस लघुवित्तको केन्द्रीय कार्यालय दाङ जिल्लाको घोराई उपनगरपालिका 15 मा रहेको छ। दाङ, सल्यान र बाँके जिल्लामा रहेका 70वटा शाखा कार्यालय मार्फत यस लघुवित्तले चाहिँ वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ। आत्मनिर्भर लघुवित्तले चाहिँ गरिब, सीमान्तकृत र पिछडिएका ग्रामीण समुदायहरूको चाहिँ गरिबी हटाउने परिकल्पना गरेको छ, जस अन्तर्गत लघुवित्तले चाहिँ ग्रामीण समुदायमा रहेका गरिब र विपन्न परिवारहरूलाई लघु उद्यमशीलता मार्फत आर्थिक सशक्तिकरण र जीविकोपार्जनमा चाहिँ सुधार गराउँदै आइरहेको छ। र यस लघुवित्तको चाहिँ भर्खरै फोर्थ क्वार्टरको रिपोर्ट पनि सार्वजनिक भएको छ, जसमा चाहिँ यसले एकदम उत्कृष्ट पर्फर्मेन्स गरेको छ। अधिकांश यसका सूचकहरूमा चाहिँ उल्लेख्य सुधार भएको छ, जस अनुसार कम्पनीको फाइनेन्सियल अवस्था पनि निकै नै राम्रो रहेको छ। लघुवित्तले यसै वर्ष 4 करोडभन्दा धेरै प्रफिट कमाउन सफल भएको छ। जो जो साथीहरूलाई चाहिँ यसभन्दा अगाडिको लघुवित्तको आइपिओहरू चाहिँ परेको थिएन, उहाँहरूलाई चाहिँ यस लघुवित्तको आइपिओ चाहिँ निकै नै राम्रो अल्टरनेटिभ बन्न सक्छ। आत्मनिर्भर लघुवित्तले चाहिँ सर्वसाधारणहरूको लागि 2,03,38,000 रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 2,03,380 किता आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन इच्छुक आवेदकहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था, तिनका शाखा कार्यालय तथा अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। लघुवित्तले चाहिँ आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सनराइज क्यापिटललाई नियुक्ति गरेको छ। यस सम्झौतामा चाहिँ कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत सौगात वीर चौधरी तथा क्यापिटलको तर्फबाट चाहिँ प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले चाहिँ हस्ताक्षर गर्नुभएको छ। पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि आइपिओ खुलेको दिनमा नै पुरै ओभर सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ आइपिओ डेटभित्र नै आवेदन दिइसक्नुहोला। आइपिओ डेट सम्बन्धी जानकारी चाहिँ म हजुरहरूलाई एकैछिनमा दिने नै छु। यदि हामीले चाहिँ एउटा राम्रो लघुवित्तको आइपिओ पऱ्यो भने अरू कम्पनीहरूको चाहिँ आइपिओ नपर्दा पनि फरक पर्दैन, किनकि एउटा राम्रो लघुवित्तको आइपिओबाट नै हामीले चाहिँ रु 10,000देखि 40-50 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। अब आयो हामीले चाहिँ यस लघुवित्तको आइपिओमा चाहिँ कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस लघुवित्तको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 1000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि हामीले चाहिँ लक्कीली 10 किता मात्र पर्दछ, किनकि पछिल्लो समयमा चाहिँ 15 देखि 18 लाखजनाले चाहिँ आइपिओ भर्दै आउनुभएको छ। तर यस लघुवित्तको आइपिओ चाहिँ जम्मा 20,338 जनाले मात्र पाउनुहुनेछ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ जम्मा 10 किताको लागि मात्र आवेदन दिनुहोला। यो लघुवित्त नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा आइपिओ निष्कासनको लागि चाहिँ एकदमै रेडी अवस्थामा रहेको छ। नेपाल धितोपत्र बोर्डको एप्रुभल पाउने बित्तिकै यस लघुवित्तले पनि अबको 2-3 दिनमा नै आइपिओ डेट फिक्स गर्नेछ र आइपिओ डेट सम्बन्धी जानकारी म हजुरहरूलाई चाहिँ यसै च्यानलको कम्युनिटी पेजमा दिनेछु। हाम्रो यस च्यानलको चाहिँ कम्युनिटी पेज पनि भिजिट गर्दै गर्नुहोला। यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, यसको चाहिँ ओपनिङ रेन्ज कति हुन्छ, सेकेन्डरी मार्केटमा यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्छ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ कति प्रतिशत लाभांश दिन सक्छ र यसका साथै यस लघुवित्तमा चाहिँ हामीले चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक हुन्छ या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक हुन्छ, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ डेट फिक्स भएको दिनमा अर्को भिडियोमा चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको बारेमा चाहिँ अझै डिटेल्समा कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अपडेट रहन सक्नुहुन्छ।
र त्यस्तै गरेर अबको केही दिनमा नै फेरि अर्को एउटा लघुवित्तले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ, जसको नाम रहेको छ सृजनशील लघुवित्त। नेपाल धितोपत्र बोर्डले चाहिँ साउन 18 गते चाहिँ सृजनशील लघुवित्तलाई चाहिँ आइपिओ निष्कासनको लागि अनुमति दिएको हो। जस अनुसार अब लघुवित्तले चाहिँ 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ निष्कासन गर्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ र यस लघुवित्तले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ अलरेडी एप्रुभल पाइसकेको हुनाले यसले चाहिँ आइपिओ डेट पनि फिक्स गरेको छ। यस लघुवित्तले चाहिँ भदौ 15 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। पछिल्लो समयमा चाहिँ धेरैजना लगानीकर्ताहरूले चाहिँ आइपिओ पर्दै पर्दैन भन्दै गुनासो गर्दै आउनुभएको छ। सो हामीले चाहिँ आइपिओ किन पर्दैन र आइपिओ पर्ने सम्भावना बढाउन चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ यसभन्दा अगाडिको भिडियोमा चाहिँ डिटेल्समा बताएका छौँ। यदि हेर्न छुटाउनु भएको छ भने हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, यसरी अब छिटै नै आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्दैछ। आइपिओ पर्दैन भनेर चाहिँ कसैले पनि आइपिओ भर्न नछाड्नुहोला। आजभोलि चाहिँ हरेक हप्ता आइपिओ खुलिरहेको छ। अरू कम्पनीहरूको आइपिओ नभरे पनि यो माइक्रो फाइनेन्स कम्पनीहरूको आइपिओ भर्न नछाड्नुहोला। लकी ड्र हो, जसलाई पनि पर्न सक्छ। यदि परिहाल्यो भने हामीले चाहिँ 10,000 देखि 40-50 हजार रुपियाँसम्म चाहिँ कमाउन सकिन्छ। त्यही भएर आइपिओ पर्दैन यहाँ भनेर चाहिँ आइपिओ भर्न नछाड्नुहोला। सकेसम्म खुले जतिका सबै आइपिओ भर्ने प्रयास गर्नुहोला। नभए पनि यो लघुवित्त कम्पनीहरूको आइपिओ चाहिँ जसरी पनि भर्नुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला। केही सल्लाह सुझाव तथा गुनासाहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।